बिस्तारै बिस्तारै, ए गाडी गाडी गाडी।
जस्तो गरेर बाराबाट आउनुभएको छ। त्यस्तै गरी हाम्रो पत्री, उल्लाबारी, विराटनगर, तररा विभिन्न ठाउँबाट आउनुभएको छ।
कार्यक्रम स्थलको देब्रेपट्टि गएर ब्रेकफास्ट ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु साइक्लिस्ट मित्रहरूलाई।
दर्शक महानुभावहरू, आज कोरा धरान यो साइक्लिङ राइड हुन लागेको छ र यो चाहिँ विशेष गरी धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूलाई रुट बनाएर गरिने यो कोरा राइड आज प्याडलर्स धरानको आयोजनामा सुरु हुन लागेको छ र यो 200 भन्दा बढी साइक्लिस्टहरू विभिन्न जिल्लाबाट पनि आउनुभएको छ, धरान बाहिरबाट पनि आउनुभएको छ। र आज यो भान्चोकबाट अब केही बेरमा सुरु हुन्छ र विभिन्न रुटहरू हुँदै साकेला सांस्कृतिक पार्कमा पुगेर समापन कार्यक्रम हुनेछ।
हजुरहरू उच्च स्थानमा गएर ब्रेकफास्ट ग्रहण गरिदिनु।
धन्यवाद। आज हाम्रो विभिन्न ठाउँबाट आउनुभएको छ, जस्तो गरेर बाराबाट आउनुभएको छ, त्यस्तै गरी हाम्रो पत्री, उल्लाबारी, विराटनगर, तररा विभिन्न ठाउँबाट आउनुभएको छ। यसको सहभागी लगभग 250 जना सहभागी रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हाम्रो यो 32 किलोमिटर राइड रहेको पनि जानकारी। भानुचोकबाट सुरु भई विभिन्न मठ मन्दिरहरू घुमेर हाम्रो साकेला पार्कमा गएर चाहिँ यसको समापन हुने पनि रहे यहाँहरूमा जानकारी गराउन चाहन्छु।
किन आयोजना गरिएको छ?
यो चाहिँ तपाईँको प्रत्येक वर्ष यो विभिन्न ठाउँहरूमा, नेपालमा विभिन्न ठाउँहरूमा पनि गरिन्छ। 2011 सालदेखि चाहिँ तपाईँको यो नेपालमा कोरा राइड भन्ने सुरु भएको छ। यो चाहिँ धार्मिक मठ मन्दिरहरूलाई चाहिँ परिक्रमा गर्ने, जस्तो पहिले हामी विभिन्न हिँडेर परिक्रमा गर्छौँ भने अहिले साइकल राइड गरेर चाहिँ परिक्रमा गर्ने भएकोले गर्दाखेरि 2000 तपाईँको 17देखि चाहिँ धरानमा सुरु भएको छ। विभिन्न सङ्घ संस्थाले गरिरहेको थियो भने हामी प्याटलस धरानले चाहिँ तपाईँको गत सालदेखि चाहिँ सुरु गरेको थियो। 2024मा प्याटलस धरानले फर्स्ट आयोजना गरेको थियो नि, यो सेकेन्ड आयोजना पनि 2025मा आज सुरु भएको यहाँ जानकारी गराउँछु। तपाईँको धरानमा भइरहेको तपाईँको धार्मिक पर्यटनलाई प्रवर्धन गर्नु नै हो।
धार्मिक पर्यटनलाई हजुरको परिचय दिनुहोस्।
पर्यटन प्रवर्धन मेरो किसन मास्के, प्याटलस धरानको अध्यक्ष।
आसन ग्रहण गरिदिनु म श्री किसन मास्केज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिमा प्रमुख सेनानी सुदर्शन विष्टज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी विशेष अतिथिमा सशस्त्र प्रहरी बलका एसएसपी श्री नेत्रबहादुर कार्कीज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी अतिथिमा सुनसरी साइक्लिङ सङ्घका अध्यक्ष श्री विनयलाल श्रेष्ठज्यूलाई म पनि अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष श्री सन्तोष काफ्लेज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी प्याडलर्स धरानका सदस्य दीपक जिमीज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै कारण यो प्याडलर्स धरानका सदस्य एवं कोरा राइड धरान 2025 का संयोजक श्री विजय श्रेष्ठज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। शिवदलगढका श्री अरुण कार्कीज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। रेडी छैन?
रेडी छैन?
धन्यवाद, धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। यस कार्यक्रममा पत्रकारज्यूहरूको उपस्थिति रहेको हुनाले सम्पूर्ण पत्रकार महोदयहरूलाई यस कार्यक्रममा म स्वागत तथा सम्मान गर्न चाहन्छु। पाल्नुहुने सम्पूर्ण साइक्लिस्टहरूलाई पनि म स्वागत तथा सम्मान गराउन गइरहेको छु। तररा साइक्लिङबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा सम्मान म गर्न चाहन्छु। त्यसै गरी विराटनगरबाट पाल्नुहुने सम्पूर्ण साइक्लिस्टज्यूहरूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी सिमला साइक्लिङबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी पत्री साइक्लिङबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। साइक्लिङ धरानबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी उर्लाबारी साइक्लिङबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत तथा सम्मान गर्दै म फेरि अतिथि आसन गर्नलाई म जोड्न चाहन्छु। उद्योग वाणिज्य सङ्घका सुनसरी उद्योग वाणिज्य सङ्घका सभापति श्री गोपाल श्रेष्ठज्यूको उपस्थिति रहेको हुनाले उहाँलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै अगाडि आइदिनु म विनम्र अनुरोध गर्न चाहन्छु।
वीरेन्द्र सिंह। वीरेन्द्र सिंह।
के हो? म फेरि आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। त्यसै गरी अर्का अतिथि वीरेन्द्र सिंहज्यूको उपस्थित रहेको हुनाले उहाँलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै अगाडि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
र हाम्रो म आज हुन गइराखेको रुटको प्रकारहरू भन्न गइरहेको छु। सर्वप्रथम चाहिँ भान्चोकबाटै सुरु हुन्छ। भान्चोकको यो ठ्याक्कै घन्टाघरको पछाडिबाट सुरु भएर हामी एक लुप लगाएर ट्राफिक रुल्स अनुसारै हामी गएर यता पुतली लाइन हुँदै जान्छौँ। दुर्गा चोक हुँदै कल्याण चोक, त्यसपछि आपगाछी चोक, स्वास्तिका चोक, पानी ट्याङ्की अनि सिधै उकालो गणेशमान सिंह चोक हुँदै समी चोक, अनि समी चोकबाट चाहिँ हामी लेफ्ट मोडेर स्कोन मन्दिरतिर जान्छौँ, जहाँ चाहिँ हामी एकछिन ब्रेक लिन्छौँ 30 मिनट्स जति। अनि त्यसपछि धरान रङ्गशाला हुँदै हामी जानकी चोक, जिरो पोइन्ट हुँदै पुस्रे सैनिक स्कुलमा ब्रेक लिने अर्को कार्यक्रम छ। त्यसै गरी तल झर्दै गर्दाखेरि त्यहाँ हाम्रो हाइवे भेट्छ, जसमा हामी एकछिन होल्ड गरेर चाहिँ हाम्रो सेफ्टीलाई ध्यान लिँदै सबैजना फेरि सूर्य मार्ग हुँदै अमरहाट, हरियाली मार्ग हाइट, पञ्चकन्या पथ, बुढासुपा मन्दिर चोक, पिण्डेश्वरी, विजयपुर चोक, दन्तकाली, पिण्डेश्वरी मन्दिर, जल्पा रोड र निरञ्जन बस्ती झरेर काठेपुल हुँदै देवी गाउँ मुना क्लब अगाडि आएर फेरि भिन्टेज फ्यामिली रिजोर्ट अनि त्यहाँ हुँदै त्यहाँको बाटो लिएर तल्लो देउराली नमस्ते चोक, सेउती पुल, खोरिया बस्ती बाट क्रिकेट ग्राउन्ड हुँदै महादेव चोक, शहीद मार्ग, लाङ्गाली चोक, नयाँ बस पार्क, लाङ्गाली चोकमा चाहिँ हामी होल्ड भएर नयाँ बस पार्क हुँदै जुनियर पाइनर स्कुल मार्ग, जुनियर पाइनर स्कुलको साइडबाट चाहिँ हामी लेफ्ट लिएर तल झरेर एउटा पोइन्ट आउँछ, त्यहाँ फेरि एकछिन ब्रेक हुन्छौँ, होल्ड गर्छौँ र त्यहाँबाट हाम्रो बाटो बिग्रेको कारणले गर्दाखेरि तल हामी हरियालीमा जान सकेनौँ र त्यहाँ एउटा पोइन्टदेखि चाहिँ हामी ब्रिजको सहारा लिँदै फेरि हामी यता बौद्ध दाह संस्कारतिर लागेर हरियाली चोक, दिपेन्द्र चोक, बाल चोक अनि हाम्रो सिलाम साकमा चोक हुँदै धनकुटे रोडमा एकछिन होल्ड हुन्छौँ, किनभने त्यो पनि हाम्रो अलिकति ट्राफिक पोइन्ट नै रहेको छ। र त्यहाँबाट चाहिँ हामी बुद्ध चोक गेट हुँदै यता घोपा क्याम्प झरेर सो डिपी अगाडिबाट हामी रत्न चोक झरेर बिच घोपा हुँदै रेलवे चोक अनि ठकुरी पुलमा फेरि अर्को होल्ड रहेको छ। त्यहाँ चाहिँ हामी ठकुरी पुल कट्ने बित्तिकै डाँडा घोपातर्फ लाग्छौँ। डाँडा घोपाबाट एन्पा एकाडेमी हुँदै साकेला पार्कमा हाम्रो एन्ड गर्ने कार्यक्रम रहेको छ। र तपाईँहरूले सेफ्टीमा चाहिँ एकदम विचार गर्नुहोला, किनभने जस्तै कि इटहरी, तरहरा, कोरा त अब भूगोलको हिसाबले हेर्दा फ्ल्याट ल्यान्ड पर्छ र हाम्रो धरानमा चाहिँ अलिकति पहाड पनि रहेको छ। उकालो ओह्रालोमा एकदम ध्यान दिनुपर्ने हुन्छ सेफ्टीको हिसाबले। अनि हामीसँग प्रपर गियर पनि छैन हजुरहरूसँग हेर्दाखेरि, र एकदम होल्ड हुँदै बिस्तारै जान्छौँ, किनभने कोरा च्यालेन्ज भनेको हामी पक्का गएर गोल्ड मेडल जित्ने तरिकाले जाँदैनौँ। त्यस कारणले गर्दा आफ्नो सेफ्टीको ख्याल गर्दै बिस्तारै बिस्तारै होल्ड हुँदै जानेर ढिलै भए पनि हाम्रो कार्यक्रमलाई चाहिँ राम्रो तरिकाले समापन गर्ने चेष्टा गरौँ, त्यो नै चाहन्छु। धन्यवाद।
साइक्लिङ बाइकका साथीहरू र अतिथिजीहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै हाम्रो आज 2025 को कोरा राइड भानुचोकबाट सुरु हुँदैछ र यहाँहरूलाई रुटको जानकारी पनि भइसकेको छ। यहाँहरूले आफ्नो साइकललाई चाहिँ एकदम धैर्यतापूर्वक चलाएर चाहिँ हुनेला हिँड्नेला पनि म यहाँहरूलाई अपिल गराउँछु। र त्यसै गरी सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने बाहिरबाट आउनुभएका, जस्तो अहिले आउनुभएको छ बारा, पत्री, उलाबारी, तररा, विभिन्न ठाउँबाट साइक्लिस्टहरू आउनुभएको छ। धरानभन्दा बाहिरबाट आउनुभएकोलाई स्वागत सद्भाव पनि गरौँ भन्ने पनि यहाँहरूलाई जानकारी गराउँछु। यो धरानको पहिचान पनि हो। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई स्वागत गर्दै र हाम्रो अब यहाँहरूलाई ढिला नगरिकन कार्यक्रम सुरु हुन गइरहेको छ। यो कार्यक्रम सुरु गरिदिनुको लागि चाहिँ हाम्रो रिबनलाई अगाडि तानेर यो रुटबाट सुरु हुन्छ। तानेर उपचार सङ्घका अध्यक्ष र हाम्रा मित्र सरलाई विशेष विशेष अनुरोध गर्न चाहन्छु। उहाँले अगाडि रिबन तानेको अगाडि यो साइक्लिङ राइडलाई चाहिँ सुरुवात गरिदिनु पनि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बिस्तारै बिस्तारै, ए गाडी गाडी गाडी।
यता। गोपाल दाइ, अब यता फेरि अहिले तपाईँलाई पछाडिबाट हामी
यताबाट बिस्तारै। तपाईँहरूको उहाँ चाहिँ उहाँको पछाडि।
ल शुभयात्रा।
शुभयात्रा। ल। मैले अस्ति छोराको साइकल चढेँ।